ए ग्रेडमा आयो भने त तपाईँको अब यहाँदेखि यहाँ काट्दा 1 किलो हुन्छ होइन।
यो पुरै बुटलाई कति पर्ला यदि एक ग्रेडमा आयो भने?
ए ग्रेडमा आयो भने त तपाईँको त करोडौँ पर्छ यता,
यति बुटलाई 1 करोड
करोडौँ पर्छ यता।
भनेपछि यदि एक ग्रेडमा आयो भने यो बुटलाई मात्रै करोडौँ पर्छ।
हजुर हजुर, करोडौँ पर्छ।
भनेपछि तपाईँको धेरै बुटा छन्, भनेपछि त सबै एक ग्रेडमा आयो भने कति पर्ला?
हजुर, त्यो त भन्नै सकिँदैन, त्यो समयले बताउँछ।
हिसाबै हुन्न त्यसको।
अब अहिलेको समयमा 30 देखि 35 हजार चाहिँ अमेरिकन डलर पर्छ पर किलोलाई भनेपछि
परदेशको सुख सयलवाला जिन्दगी, मासिक 7-8 लाख रुपैयाँ आम्दानी, त्यो चटक्कै छोडेर नेपालको एउटा कुनाको गाउँमा कृषि कर्म गर्दै एक युवा।
भार्सेले।
मलेसियामा मासिक कति कमाउनुहुन्थ्यो?
मलेसियामा मासिक त अब उत्पादनको हिसाबमा हुन्छ। अब कहिले चाहिँ अब 2-4 लाख रुपियाँ, 5-7 लाख रुपियाँ पनि हुन्थ्यो महिनामा।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ विदेशको कुनै एउटा देशमा बसेर यसो आरामको जिन्दगी जिउँदै हुनुहुन्छ, मासिक 7-8 लाख रुपियाँ आम्दानी गरिरहनु भएको छ। के त्यो चटक्कै छाडेर तपाईँ नेपाल आउनुहुन्छ? नेपाल फर्किसकेपछि पनि तपाईसँग रूपन्देही जस्तो विकासोन्मुख सहरमा घर र घडेरी छन्, त्यहाँ पनि नबसेर त्यो पनि छोडेर नेपालको अर्को एउटा कुनाको गाउँमा आएर कृषि कर्म गरेर बस्न सक्नुहुन्छ? हो, आज यही एउटा यथार्थ कहानी तपाईँको माझमा प्रस्तुत गर्दैछु। यी एकजना युवा हामी सबैका लागि प्रेरणाको स्रोत बन्न सक्दछन्। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा जन्मिएका टिकाराम श्रेष्ठ दाई मलेसियामा 27 वर्ष बस्नुभयो। उहाँले मलेसियामा आफ्नै कृषि फर्म पनि सञ्चालन गरिरहनु भएको थियो। 25 भन्दा धेरैजनालाई रोजगारी पनि दिइरहनु भएको थियो।
अब मलेसियामा अब पहिला त अब यङ हुँदाखेरि त अब उता काम गर्ने जोस जाँगर पनि बढ्थ्यो। अब बुढो भइयो, अब विदेशमा कति बस्ने भनेर आफ्नै देशमा केही गरौँ भनेर आएको फर्केको।
मलेसियामा जुन विदेशमा काम गर्दा र आफ्नै देशमा काम गर्दा तपाईँले के फरक पाउनुहुन्छ?
फरक त अब विदेशमा जति लगानी गऱ्यो भने हामीले छोडेर आउनुपर्छ होइन।
हजुर
अब त्यत्रो त्यत्रो लगानी गरेँ मैले, लगभग करोडौँ लगानी गरेँ विदेशमा होइन।
हजुर
60 हेक्टर भनौँ त्यहाँको जग्गा लिजमा लिएर चलाएँ मैले, 25 जनालाई समेत रोजगार दिएँ विदेशमा।
हजुर।
अब यहाँ चाहिँ तपाईँको अब त्यत्रो लगानी गरेर मैले यहाँ छोडेर आउनु पर्यो होइन। त्यहाँ अब त्यहाँ पिआर पाउँदैन, त्यसले गर्दा अब यहाँ आएर जति लगानी गरेर आफ्नो भावी सन्तानहरूलाई, सन्ततिहरूलाई चाहिँ आफू बितेर गयो भने, मरेर गयो भने आफ्नो सन्तानहरूलाई त हुने भयो।
अहिले उहाँ मलेसिया चटक्कै छोडेर नेपाल आउनु भएको छ। नेपालमा अहिले उहाँको कृषि फर्ममा बहुमूल्य जडीबुटीको रूपमा गनिने अगरुड छ। अगरुडबाटै अर्बपति बन्न सकिने कहानी उहाँले यसरी सुनाउनुहुन्छ।
यो अगरवुड हो। यो चाहिँ अब यसको 30 देखि माथि, 30 वर्षदेखि माथि पुग्यो भने अब यसको क्वालिटी तयारी सुरु हुन्छ। अब
खास यो कसरी अब थाहा हुन्छ तपाईँलाई अब यो भयो भन्ने चाहिँ?
भयो कि भएन भने अलिकति छाला खोल्साएर हेरिदिन्छ यसको
यो त्यो ठुलो बुटा हुन्न यसको।
हुन्छ। यो यहाँ टेम्परेचर अलिक कम भएर यो चाहिँ बढ्दैन होइन, तर क्वालिटी राम्रो हुन्छ।
हजुर।
तर तराईमा टेम्परेचर बढी भएर छिटो हुर्किन्छ, छिटो ठुलो हुन्छ। तपाईँको ठुलो बुट्टा त यो मान्छे हाम्रो शरीरभन्दा पनि ठुलो ठुलो हुन्छ यसको बुट्टा।
भनेपछि अबको 10 वर्षपछि यो अब यसको यो बेच्ने हुन्छ। यो
क्वालिटी आउन सक्छ। क्वालिटी आयो भने अब त्यसपछि यसको चाहिँ ग्रेडिङ हुन्छ, एबिसी ग्रेड हुन्छ। ए ग्रेडलाई तपाईँको सबैभन्दा महँगो पर्ने भनेको त्यो हो।
कति पर्ला यदि यो एक ग्रेडमा आयो भने? यो बुटलाई कति पर्छ?
ए ग्रेडमा आयो भने त तपाईँको अब यहाँदेखि यहाँ काट्दा 1 किलो हुन्छ होइन।
यो पुरै बुटलाई कति पर्ला यदि एक ग्रेडमा आयो भने?
ए ग्रेडमा आयो भने त तपाईँको त करोडौँ पर्छ यता,
यति बुटलाई 1 करोड
करोडौँ पर्छ यता।
भनेपछि यदि एक ग्रेडमा आयो भने यो बुटलाई मात्रै करोडौँ पर्छ।
हजुर हजुर, करोडौँ पर्छ।
भनेपछि तपाईँको धेरै बुटा छन्, भनेपछि त सबै एक ग्रेडमा आयो भने कति पर्ला?
हजुर, त्यो त भन्नै सकिँदैन, त्यो समयले बताउँछ।
हिसाबै हुन्न त्यसको।
अब अहिलेको समयमा 30 देखि 35 हजार चाहिँ अमेरिकन डलर पर्छ पर किलोलाई भनेपछि अब आउने चाहिँ 20-30 वर्षपछि त तपाईँको त त्यो समयको अब रेट चाहिँ कति हुन्छ भन्ने कुरा भन्नै सकिँदैन।
भनेपछि अबको 10 वर्षपछि तपाईँ यस खरबपति हुनुहुन्छ।
भइन्छ भइँदैन भन्ने कुरा अब यसैले बताउँछ, भाग्यको खेल हो होइन। यसले चाँडै दिने र ढिलो दिने भन्ने कुरो आफ्नो भाग्यको खेल पनि हुन्छ। अब यसमा चाहिँ कोही चाहिँ चाँडै पनि पर्छ, 10-15 वर्षमै तयार पनि हुनसक्छ होइन। कोही चाहिँ अब ढिलो हुन्छ।
अनि तपाईँले यस्तो बोट लगाउनु भएको छ, अब पर पनि छ भन्नुभयो, के छ कतै राति कसै अरूले आएर काटिदिने, चोर दिने, भाँच दिने त्यस्तो के छ?
हजुर, चोरेर लग्ने कहाँ यो सिस्टम हुन्छ यसको बेच्ने, किन उहाँहरूसँग थाहै छैन यसको सिस्टम कसरी कहाँ बेच्ने भन्ने कुरो।
हजुर, अब बेच्न नसके पनि डाहाले काटिदिने, भाँच दिने के छ त्यस्तो?
त्यो चाहिँ छैन अहिलेसम्म, भएको छैन।
त्यस्तो भएको छैन अहिलेसम्म। हस्,
उहाँसँगै आज हामी उहाँको कृषि फर्ममा डुलिरहेका छौँ। उहाँको कृषि फर्ममा 100 भन्दा धेरै त बाख्राहरू नै छन्, त्यो पनि विभिन्न जातिका।
मसँग चाहिँ अब यो चाहिँ खरी हो होइन, यो यिनीहरू खरी जात हो यिनीहरू। अब बोयर जात चाहिँ अब जस्तै यिनीहरू बोयर हो होइन, मिक्सिङ छ यसमा बोयरहरू यिनीहरू। अब यो खरी हो, यो बोयर हो, यो बोयर हो। अब यो जमुनापार हो, यो जमुनापार हो, यो बोयर हो। यो लगभग 75% बोयर हो मेरो यो है। यो ब्याटको लागि, बिउको लागि। यो जमुनापारको अहिले नयाँ यहीँको उत्पादन हो, यो ब्याट, यो पनि ब्याटको लागि हो। अनि यो चाहिँ अब मासुको लागि यिनीहरू, यो मासुको लागि हो यिनीहरू। यो सबै यिनीहरू चाहिँ खसीहरू, खसी बोका लगभग 90 छ, 90को हाराहारी, 90को हाराहारी।
हामीसँग सबै गरेर बाख्रा कति छन्?
अब अर्को महिनादेखि ब्याउन सुरु हुन्छ, असोजदेखि। अब यो जमुनापार हो। अब यो जमुनापारको चाहिँ खुट्टा अग्लो हुन्छ है, अनि हाइट बढी हुन्छ। अब यो बोयर जातको, यो बोयर जातको चाहिँ होचो हुन्छ, डल्लो हुन्छ, वेट बढी हुन्छ। हजुर, सेतो चाहिँ। म चाहिँ अब यहाँ आमा बित्नुभयो, आमा बितेपछि अनि नेपाल आएँ। नेपाल आएपछि अनि फेरि मलेसिया जान खोजेको, बुवाले चाहिँ अब मन दुखाउनु भयो। अनि त्यसले गर्दाखेरि म मलेसियाको मेरो लगभग 60 हेक्टर जग्गामा चाहिँ मेरो खेतीपाती थियो, कामदारहरू थिए 25 जना। अनि त्यो चाहिँ मैले यहाँबाट फोनबाट चाहिँ उतातिर चाहिँ बिक्री वितरण गरेर अब बुवालाई चाहिँ खुसी पार्नको लागि तराईको घर पनि जग्गा जमिनहरू छोडेर म चाहिँ फेरि बुवालाई चाहिँ यहाँ खुसी पार्नको लागि यहाँ बसेर बुवाको फुलबारीलाई चाहिँ गोडमेल गर्दैछु।
भनेपछि 27 वर्ष मलेसिया पनि त्याग्नुभयो, तराई पनि त्याग्नुभयो र अहिले यहाँ बस्नु भएको छ बुबाको खुसीको लागि।
हजुर हजुर, तराई चाहिँ कहिलेकाहीँ जान्छु।
हजुर,
अब खास चाहिँ म यहीँ चाहिँ अब यहाँ चाहिँ व्यवसायलाई चाहिँ हेर्नुपर्ने भएर अब यतै बसेको छु।
समग्रमा यो फर्ममा तपाईँसँग के के छ एकमुष्ट भनिदिनु न।
मेरो यहाँ चाहिँ तपाईँको अब फर्ममा तपाईँको यो बाख्रा, किवी, मेन अगरवुड, अब यो चिजहरू छ मेन मेन। अब अरू तरकारीहरू त अब साधारणहरू भइहाल्यो होइन। अब तरकारी त अब तरकारी रोप्न पनि को लागि पनि गाउँलाई चाहिँ परिवर्तन गराउनलाई म लागि परिरहेको छु। र धेरैले चाहिँ अहिले चाहिँ टमाटर लिनलाई चाहिँ खासै बाहिरतिर जानु पर्दैन हामीले भार्सेले।
मलेसियामा मासिक कति कमाउनुहुन्थ्यो?
मलेसियामा मासिक त अब उत्पादनको हिसाबमा हुन्छ। अब कहिले चाहिँ अब 2-4 लाख रुपियाँ, 5-7 लाख रुपियाँ पनि हुन्थ्यो महिनामा। अब कहिले चाहिँ खाली पनि हुने, अब उत्पादनको आधारमा हुन्छ।
यहाँ आएर अहिले वार्षिक कति कमाउनुहुन्छ?
यहाँ त वार्षिक अहिले त्यस्तो कमाइ चाहिँ छैन खासै, कारोबार 15-20 लाख चाहिँ हुन्छ होइन।
ठ्याक्कै कारोबार चाहिँ कतिको गर्नुभयो गएको वर्ष?
अब भर्खर भर्खर सुरुवात, 2 वर्ष त मेरो कारोबारै भएन।
कतिसम्मको लक्ष्य छ तपाईँको?
कारोबार त अब हेरौँ, अब गाउँको उत्पादन पनि सबै मैले ल्याउन लाग्छु अहिले होइन।
हजुर,
त्यो कलेक्सन गरेर म बजार व्यवस्थापन गर्ने चाहिँ तयारीमा छु म अहिले।
ल। आज उहाँसँग कडकनाथ जात लगायत यहाँका स्थानीय लोकल कुखुराहरू पनि छन्।
कुखुरा यस्तो छ, यो कडकनाथ कुखुरा हो।
ए कडकनाथ, यो त एकदम महँगो पर्छ होइन?
हजुर, यो कालो चाहिँ कडकनाथ हो।
यसको मासु पनि कालो हुन्छ।
हजुर, मासु पनि कालो, हड्डी समेत कालो हुन्छ यसको।
लोकल कुरा पनि यसो फेरि
लोकल पनि यहीँ छ, अनि कडकनाथ छ।
कडकनाथ कति रुपियाँ केजी पर्छ कि पिसमा बेच्नुहुन्छ?
कसरी बेच्नुहुन्छ?
यो पिसको हिसाब मैले अहिलेसम्म बेचेको छैन, तर यसको रेट चाहिँ पोठीलाई 2000, भालेलाई 3000।
यो फिक्स रेट नै हो बाहिर होइन?
हजुर,
चल्ला चाहिँ कहाँबाट ल्याउनु यसको?
चल्ला मैले उहाँ भैरवादेखि ल्याएको, एउटा चल्लालाई 500।
कति रुपियाँ पिस पऱ्यो चल्लालाई कडकनाथको?
हजुर, 14 दिनको चल्लालाई, 2 हप्ताको पुगेको चल्लालाई 500 रुपियाँमा किनेर ल्याएको मैले।
व्यवस्थित रूपमा गर्नुभएको उहाँको कृषि फर्ममा थुप्रै प्रकारका तरकारीहरू पनि देख्न पाइन्छ। आउनुहोस् उहाँसँगै उहाँको कृषि फर्ममा डुलौँ र थुप्रै कृषिका कर्महरू बुझौँ र अनुसरण पनि गरौँ। के छ यसमा?
अब यहाँभित्र मेरो चाहिँ स्ट्रबेरी छ।
ए
स्ट्रबेरीको मैले यहाँको गाउँकोलाई चाहिँ यसो गरेर स्ट्रबेरी खेती गरिँदो रहेछ भनेर एउटा स्याम्पल गराइदिएको हेर्नको लागि होइन।
जाउँ न भित्र।
स्ट्रबेरी भनेर त खासमा पहिलादेखि यो नेपालमा पाउने फलफुल होइन होइन?
हजुर, अनि यो चाहिँ यो स्ट्रबेरी यहाँको स्थानीयवासीले पनि हेर्नु र सिकुन्, यसरी खेती गरिँदो रहेछ, यो तरिका हो चाहिँ खेती भनेर चाहिँ मैले एउटा चाहिँ स्याम्पल बनाइदिएको। यो व्यवसाय चाहिँ सुरु गरेको छैन।
यसको व्यवसाय चाहिँ सुरु गर्नु भएको छैन, फल्न लागिसकेको छ त।
हजुर, फल छ, फल छ।
कति रुपियाँ केजीसम्म पर्छ यसलाई
यो मैले यहाँ 800 रुपियाँ केजी दिन्छु।
बेच्नुहुन्छ?
एकपटक टिप्दाखेरि यसलाई चाहिँ तयारी गऱ्यो भने एकपटक पाक्यो भने आधा केजी आउँछ यतिमा, आधा केजीदेखि पौने केजीसम्म आउँछ,
ए, यहाँका स्थानीयहरूले किनेर खान्छन् त यो?
खान्छन्।
बानी परिसक्यो? ए,
त्यो चाहिँ के हो त्यो?
अनि त्यसपछि
यो चाहिँ थोपा सिँचाइ यसरी दिनुभएको छ ल।
हजुर थोपा सिँचाइ यसरी दिएको छ। यो हाइटेक प्रविधि हो। यो थोपा सिँचाइ भन्ने ड्रिप इरिगेसन भन्छ, त्यो अर्को पाइपबाटै आफ्नो आफ्नो पाइपबाट त्यो चुने हुन्छ होइन। यो चाहिँ हाइटेक प्रविधि हो, यो हाइटेक प्रविधि भन्छ। अब यो मेरो किवीको बिरुवा हो। अब यो नर्सरी गरेको। अब यसलाई चाहिँ मैले अब आउने हिउँदमा यसलाई ग्राफ्टिङ गर्ने, फेरि यसलाई
यो कसरी बेच्नुहुन्छ, कसैले लान खोज्नुभयो भने?
यहाँ 300 रुपियाँ पर रेट पर पिस एउटा बुट्टाको
पिस। यो हाँगा जमाउने हो कि किवी चाहिँ कसरी हो?
दानाबाट।
किवीको दानाबाट? किवीको त भित्र एकदमै धेरै दाना हुन्छ त।
यो किवीको हुन्छ, त्यसैलाई जमाउने हो। त्यही जमाएपछि अनि त्यसपछि फेरि यसलाई त्यो जमाएपछि फेरि उखलेर फेरि मिलाउनु पर्छ होइन। अनि मिलाइसकेपछि अब यसलाई चाहिँ छाँटकाँट गर्ने, छाँटकाँट गरेर राख्ने। अनि आउने हिउँदमा अब यसको पुस माघमा यसको ग्राफ्टिङ सिस्टम हुन्छ। तपाईँको यसलाई काट्ने, काटेपछि जुन चाहिँ फल्ने हाँगा हो त्यो लिएर जोड्ने।
ए,
ठिक छ, हामी अब अन्त जाउँ बाहिर।
यो तिते भान्टा हो। यो तिते भान्टा चाहिँ तपाईँको प्रेसरवालालाई चाहिँ बढी राम्रो हुन्छ। र हामीले चाहिँ यहाँ त अब सबैको प्रायः जसो लगभग प्रायः जसो घरमा हुन्छ र तराईमा चाहिँ तराईवासीले एकदम मन पराउने भएर हामीले यो यहाँ चाहिँ उत्पादन सुरु गरेको। यो चाहिँ अब तराईमा लगिन्छ। यसमा काठ गाडेर त्यहाँनिर एउटा अगरउड छ, यो सुन्तला भयो।
गोपीहरू भयो।
हजुर, यो अगरउड हो। यो 3 वर्ष भयो यो लगाएको मैले। यो म विदेशबाट आएपछि मैले नर्सरी गरेर राखेको थिएँ। यो मलेसिया भेराइटी हो। यो मलेसियाबाट दाना पठाएर मैले नेपालमा नर्सरी गराएर अनि त्यसपछि मैले लगाएको। अनि मलाई अलिकति जिल्ला वन कार्यालयले पनि 50 बुट्टा उपलब्ध गराए, अनि त्यो पनि रोपेँ।
त्यो चाहिँ के दाइ?
यो स्याउ
ए स्याउ।
यहाँ हिउँ पर्छ?
हिउँ पोहोर साल पऱ्यो
हिउँ पऱ्यो भने स्याउ राम्रो फल्छ होइन?
फल, तर यो चाहिँ अलि तल डाउनमा, तल धेरै हाइटमा नभएर तल डाउनमा हुने जात भेराइटीको हो।
भनेको अब यो यहाँ पनि राम्रो फल्छ।
फल्ने भनेर ल्याएको, हामीलाई चाहिँ उसले कृषि उसले विज्ञले दिएको। अनि अब जस्तै यो अगरउड यहाँ पनि छ। अब म चाहिँ यो खेती गर्ने ठाउँमा बारीमा सबै यस्तै लगाएर राख्दै छोड्दैछु मैले,
भनेपछि अगरवुड लगाएपछि तल खेती गर्न पनि मिल्यो होइन?
मिल्यो। अब यो साइडमा मेरो सबै अब यसमा चाहिँ अलैँची आउँछ, यो कुना साइडमा होइन, छेउ साइडतिर चाहिँ बढी ऊ हुन्छ, त्यो कुना साइडमा चाहिँ सबै म चाहिँ अब यसमा चाहिँ अलैँची लगाउने।
ए, अगरवुड पनि भयो, तल अरू खेती पनि भयो।
हजुर,
अनि दाइ तपाईँले जस्तो अब बारीभरि यसरी लाग्नु भएको छ, अहिले त राम्रो आम्दानी भयो, राम्रै भयो। पहिला त बाबामालाई फकाउन गाह्रो भएको होला, अब हुन्छ नि अब मकै लाउनुपर्छ यस्तो के के बुढा लिएर लगाइस् भन्नुभयो, त्यस्तो के कति गाह्रो भयो बाबामालाई फकाउन चाहिँ मनाउन?
त्यो चाहिँ गाह्रै भयो। अब बुवाले मान्नुहुन्न थियो, खेती गर्ने ठाउँमा यस्तो लगाउने भन्नुहुन्थ्यो होइन।
त्यो त अब जसले पनि अब हुन्छ नि अब मकै लाउनुपर्छ, कोदो रोप्नुपर्छ भन्नुहुन्छ, यो अब अगरुट लाउनु भएको छ, यो लाउँदाखेरि त पक्कै गाह्रो भयो होला मनाउन।
होइन, हजुर, त्यो गाह्रो चाहिँ गाह्रो हुन्छ बुढाबुढीहरूलाई, किन भन्दा उहाँहरू चाहिँ परम्परागत आफ्नो प्रविधि चाहिँ छोड्न चाहनुहुन्न होइन। त्यसलाई चाहिँ उ गर्नको लागि अब नयाँ सिस्टमबाट जानुपर्छ। अब पहिला पहिला पो तपाईँहरूको पालामा अब नगरी नहुने थियो, त्यति बेला अब दसैँ भात खानको लागि दसैँ कुर्नु पर्थ्यो होइन। अब मकै छरेर आँटो खाने, कोदो छरेर रोटी खाने रोपेर होइन, त्यो चलन थियो। अब आजभोलि त मकै छरेर मकै खाइँदैन, अब कोदो रोपेर रोटी खाइँदैन। त्यो कहिलेकाहीँ भन्ने कुरो अब त्यो साधारण कुरो भइसक्यो।
त्यसो अहिले त खुसी हुनुहुन्छ बाबामा पनि।
बाबा खुसी हुनुहुन्छ, बुवा आमा हुनुहुन्न, बुवा हुनुहुन्छ।
ए
अनि बुवा नभए आमा बितेर आएको म, अनि त्यसपछि आमा बितेर आएपछि बुवाले चाहिँ अब विदेश नजाने नजाऊ भन्नुभयो। अब त्यसपछि अब बुवालाई मेरो रूपन्देहीमा पनि घर छ, जग्गा जमिन छ, अब त्यहाँ जाम भने मान्नु भएन। नमानेपछि अब बुवाको यहाँ अब त्यत्तिकै छोडेर जानु पनि मलाई कष्ट हुने भयो। त्यसले गर्दा बुवाको अब फुलबारीलाई चाहिँ यसो गोडमेल गरिदिउँ होइन भनेर।
यस तपाईँले अहिले मलेसिया पनि त्याग्नुभयो, यस अब तराई पनि त्याग्नुभयो र बुवासँगै पहाडमै हुनुहुन्छ।
हजुर हजुर, बुवालाई चाहिँ अब बुवाको चाहिँ इच्छा पुरा गरिदिनुलाई म यहाँ बसेको। अब यो काँक्रा पनि अब अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि यो कलिलोमा बेच्ने काँक्रा हो, बेच्नुपर्ने, लकडाउनले गर्दा यत्तिकै बसिरहेको छ। अब यो चाहिँ म चाहिँ अब यो दसैँको लागि चाहिँ अचार खानको लागि मान्छेले निकै रहर गर्छन्, त्यसले गर्दा दसैँको लागि अचारको लागि तयारी गरेर राखेको।
लकडाउनले कतिको प्रभाव पार्यो तपाईँलाई?
धेरै प्रभाव पार्यो हेर्नुहोस्। अहिले मेरो टार्गेट थियो लगभग मैले चाहिँ लगभग 30 देखि 40 लाखको कारोबार गर्छु भन्ने मेरो टार्गेट थियो। अहिले 10 लाखको कारोबार पनि भइरहेको छैन यो लकडाउनभित्र, त्यसले गर्दा धेरै बन्द भयो। अब यो मैले चाहिँ बुटोल जानलाई यहाँको उत्पादनहरू बुटोलतिर पठाउने मेन कुरो के छ भन्दाखेरि भार्सेवासीहरू तराईवासी जति पनि भार्सेलीहरू भए तराईमा गएर बसेको र त्यहाँको भार्सेलीको छिमेकीहरू लगायत भार्सेको उत्पादन राम्रो हुन्छ, भार्सेको अर्ग्यानिक भनेर सबै कुरा भार्सेको उत्पादनलाई टार्गेट गर्छन् सबैले। र त्यो यहाँको उत्पादन चाहिँ हामीले तराईवासीलाई चाहिँ दिन चाहिँ सकिएन अहिले यो लकडाउनले गर्दाखेरि एकदम गाह्रो भयो, त्यसले गर्दा धेरै घाटा पऱ्यो हामीलाई। खास मैले यो काँक्रा रोप्नलाई बनाएको होइन, यो टार चाहिँ मैले अङ्गुरको लागि बनाएको हो। अङ्गुर छ यहाँभित्र है, अनि अर्को साल चाहिँ मेरो यसमा काँक्रा हुँदैन, यो अङ्गुर मात्रै हुन्छ यसमा। यो अङ्गुर चाहिँ यहाँभित्रभित्र अङ्गुर फैलिसकेको छ।
कुन जातको अङ्गुर लगाउनुहुन्छ तपाईँ?
यो चाहिँ यो ग्रिन हो, अनि अर्को चाहिँ ब्ल्याक छ लोकल।
लोकल हाम्रो यहाँको कालो।
हजुर, यसरी लगाइएछ यो भान्टा चाहिँ। अब यो खास यो झारहरू पनि मैले मेडिसिन गरिसकेको छु होइन। अब यो उखल्न सजिलो हुन्छ। अब यो ग्रास मेडिसिन गरेर झार मर्ने औषधि हान्दाखेरि भेन्टाको बुट्टालाई टच नगरेर पावर सानो बनाएर मेसिनको अनि त्यसरी यो मेडिसिन गरिदिनु, यो जरा चाहिँ टाढा जान पाउँदैन, अनि त्यसपछि यो उखलेर फाल्न सजिलो हुन्छ। अब यो यसरी सफा गर्न एकदम सजिलो हुन्छ, यो सजिलो एकदम यसरी आउँछ यो हेर्नुहोस् है।
भान्टाको बजार चाहिँ कस्तो छ यहाँ?
भान्टा बजार राम्रो छ यहाँ, कतिपयलाई त भान्टा नभए हुँदैन, बुटोल जाँदाखेरि पनि भान्टा ल्याइदियो भनेर भन्नुहुन्छ है। मलाई जसरी पनि 1 किलो भए पनि किनेर ल्याइदियो, खोजेर ल्याइदियो भन्नुहुन्छ होइन।
कसरी छ प्रति केजी?
यो अहिले मैले 80 रुपियाँ केजी बेचिरहेको छु।
कुन सिमी हो?
यो बोरी हो, टने बोरी हो। यो मैले यहाँ यो अङ्गुरकै लागि बनाएको ठाउँमा मैले यो अहिले अङ्गुर चाहिँ तयारी भएको छैन फल्ने, त्यसपछि नफल्ने हुँदाखेरि अब अङ्गुरलाई अहिले वातावरण मिलाउनको लागि मात्रै बनाएको छु। अनि त्यसपछि यो टने बोरी यसो घरमा खान पनि हुन्छ, बोरी भए बिक्री वितरण पनि गर्न मिल्छ भनेर लगाएको।
यसको बजार चाहिँ कस्तो छ?
राम्रो छ यो। ए नपुगेर लुगा डिमान्ड, फोनमा डिमान्ड हुन्छ, फोनमा डिमान्ड अनुसार त्यो अनुसार प्याकिङ गरेर लगेर दिने हो।
ए
त्यहाँ बास्केटमा हालेर दिने हो भने त मैले अहिले 150 रुपियाँ केजी बेच्छु।
कसरी छ प्रति केजी?
यो स्पेसल टिपेर लगेर घर घर छोडिदिने हो, डेलिभरी दिने।
बुटोलबाट छ बुटोल।
होइन बुटोलमा होइन, यहीँ भार्सेमै।
ए
यो सिमी चाहिँ मलेसियाको GWG भन्ने चाहिँ यो हो सिमीको बिउ हो। मैले मलेसियाबाटै बिउ मगाएको र रोपेको, एकदम राम्रो भयो, डिमान्ड पनि धेरै भयो। मैले यहाँदेखि भार्सेदेखि तराईसम्म स्याम्पल पठाएँ, सबैको धेरै माग भयो यो। र अहिले चाहिँ मैले बिउ उत्पादन पनि गरेको छु। अहिले मैले यो बिउ धेरै तरकारीको लागि भन्दा पनि बिउको लागि तयार गरेर अनि फेरि अहिले बिउमा बाँडेर अनि आउने चैत वैशाखमा लगाएर अनि त्यसपछि यो बल्ल त्यसपछि तरकारीलाई बजारमा पठाउने हाम्रो योजना छ।
अनि यो रसी झुन्डाइएको छ के हो झिक्राको लागि?
हजुर, झ्याङ्राको लागि
कति झाल सिमी छ तपाईँसँग यो?
यो झाल सिमी भन्दाखेरि नि तपाईँको एउटा रसीमा हामीले 3वटा बोट लगाएको हुन्छ, 3 देखि 4वटा होइन। 3वटा नभए पनि कम्पलसरी 2टा चाहिँ हुनैपर्ने हुन्छ एउटा रसीमा।
ए किन त्यस्तो हुनैपर्ने चाहिँ
यो पातलो हुन्छ होइन, अनि नत्र हामीलाई चाहिँ यो भएको चाहिँ लगाएको चाहिँ फाइदा आउँदैन।
नत्र? ए यति नजिक नजिक लाउनु मिल्ने सिमी त्यसो भए
यो सिस्टमै यस्तो हो। अनि यसको लगाउँदाखेरि तपाईँको यसको पातहरू छाँटकाँट गर्नेदेखि लिएर अनि टाइम टाइममा मेडिसिनहरू स्प्रे दिनेलाई होइन, त्यो किराबाट बचाउनको लागि अनेक गर्नुपर्छ। अब अर्ग्यानिक गराउन पनि सकिन्छ, तर अर्ग्यानिक गरायो भने यहाँको नेपालको जनताले किनेर खानै सक्दैनन्, महँगो पर्न जान्छ, कस्टिङ महँगो पर्छ।
महँगो पर्छ। ए
इरिगेसन सिस्टम भन्छ नि हजुरको, यो ड्रिप इरिगेसन सिस्टम भनेको मलेसियामा आजभन्दा 20 वर्ष अगाडि रिजेक्ट भइसक्यो।
ड्रिप इरिगेसन भनेको
हजुर, थोपा सिँचाइ। हजुर,
किन त्यो मलेसियामा के गर्छन् त्यहाँ?
अहिले सबै हाइड्रोपोनिक कोकोपिटबाट, टोटल्ली कोकोपिट।
कोकोपिट भनेको त अघि तपाईँले स्ट्रबेरीमा लगाउनु भएको जस्तो।
हजुर हजुर, यो टमाटर चाहिँ मनिषा जातको टमाटर हो, अहिले मैले लगाइराखेको। अब यो चाहिँ यहाँ मान्छेले नेपालमा के भन्छन् भने टनेल बिना चाहिँ टमाटर बाहिर हुँदैन भन्छन् होइन। त्यही भएर मैले एक्जाम्पलको लागि टनेल बिना पनि हुन्छ भन्ने चाहिँ गर्ने भने हुन्छ भनेर चाहिँ मैले चाहिँ यो लगाएर देखाइदिएको।
यो पहिलो पटक हो कि पहिला पनि यस्तो गर्नुभयो?
योभन्दा अगाडि आजभन्दा 10 दिन अगाडि, 10-15 दिन अगाडि मैले चाहिँ यो यहाँ यसैमा टमाटर थियो, त्यो सिद्धाएर फेरि अहिले नयाँ लगाएको, फेरि मैले
भनेपछि पहिला पनि टनेल बिना तपाईँले फलाइसक्नु।
फलाइसकेँ। फलाएर मैले बजारमा
अनि अरूले जस्तो कि टनेल बाहिर भएन भन्नुहुन्छ नि, तपाईँले के फरक गरेर चाहिँ टनेल बाहिर पनि भइरहेछ कि यो जात त्यस्तै हो त?
होइन जात त्यस्तो होइन, तपाईँको के हुन्छ भन्दाखेरि टनेल बाहिर पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि मान्छेले यो जो पालामा लाग्ने औषधि हुन्छ, एउटा पाउडर हुन्छ, त्यो पाउडरै हान्दैन, त्यो निरन्तर दिनु पऱ्यो। 5 देखि 6 दिन एक हप्ताभित्र चाहिँ कम्पलसरी चाहिँ दिनुपर्ने हुन्छ कि। मान्छेले एकपल्ट हानेको औषधि त्यसपछि औषधि हानेको भएन हुन्छ, त्यो हुँदैन। तपाईँहरूले नि अब कुनै पनि काम गर्दाखेरि यसको मापदण्डहरू हुन्छ, त्यो मापदण्ड यसले के के मागिरहेको हुन्छ त्यो कुरो बुझ्नु पऱ्यो। यसको साइकोलोजी होइन, यिनीहरूलाई कुन बेला कति बेला के दिनुपर्ने हुन्छ, टाइम हुन्छ यिनीहरूको होइन, त्यो टाइमभित्र यिनीहरूको दिनै पर्ने हुन्छ र त्यो दियो भने 100% सक्सेस हुन्छ।
टमाटरको सबभन्दा ठुलो समस्या भनेको डढे हो।
डढ्यो त्यसको लागि नै त्यो चाहिँ डाइथिन M45 भन्ने हुन्छ, अनि त्यसपछि बेबिस्टिन भन्ने पाउडर हुन्छ, त्यो दुइटा मिलाएर हाल्यो भने केही फरक पर्दैन।
टनेल बाहिर गर्दा अलिकति छोटो समय।
मेडिसन अलिक बढी लाग्छ, त्यति मात्रै फरक हो।
तपाईँसँग कुराकानी गऱ्यो हामीले, पुरै फर्म पनि घुमियो, अन्त्यमा के भन्नुहुन्छ?
हजुर हजुर। अन्तिममा हजुरहरू चाहिँ सबै मिडिया साथीहरू चाहिँ यहाँ आएर मलाई चाहिँ भेट्ने अवसर दिनुभएकोमा हजुरहरूले होइन, हजुरहरूसँग कुराकानी गर्ने चाहिँ अवसर पाएकोमा चाहिँ म हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद दाइ।
हस्।
हवस् त, आजका लागि यो विशेष श्रृङ्खला यति नै। सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेका टिकाराम श्रीष दाईको यो कृषि फर्मबाट यो कृषिका कुरा सुनाउँदै म भुवन भूषाल बिदा हुन्छु। नमस्कार।